हजुर, आजको यो भिडियो अन्तर्गत रहेर हामीले केडी सेवामा कसरी ब्यालेन्स एड गर्ने भन्ने बारेमा जान्नेछौँ। साथीहरू, आजको यो भिडियोमा स्वागत छ। म एसके टेक्निकलबाट सन्तोष कुमार। आजको यो भिडियो सुरु गर्न गइरहेको छौँ, तपाईहरू पनि सुरु गर्नुहोला। म चाहिँ आफ्नै क्रोम ब्राउजरमा जाँदैछु। म आफ्नो क्रोम ब्राउजर खोल्दैछु। साथीहरू, तपाईहरू पनि आफ्नो क्रोम ब्राउजर खोल्नुहोला र सर्च बारमा जानुहोला। सर्च बारमा गइसकेपछि www.kdsewa.com राख्नुहोला। म यति राखिसकेपछि आफूले सर्च गर्छु। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। यसलाई थोरै माथि लैजान्छु। यहाँनिर तल देख्नुहुन्छ recharge now option. Recharge now अप्सनमा एकचोटि टच गर्नुहोला। म चाहिँ यस्तो खालको इन्टरफेस आउँछ। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस आइसकेपछि यो चाहिँ लगइन भएको हुँदैन, यसलाई चाहिँ लगइन गर्नुपर्ने हुन्छ अथवा तपाईँ नयाँ हुनुहुन्छ भने यसलाई रजिस्टर गर्नुपर्ने हुन्छ। म बताउँदैछु, तपाईँहरू हेर्नुहोला ध्यान दिएर। म चाहिँ यसलाई थोरै यो तिनवटा बारमा म टच गरेँ। यहाँनिर सिङ इन अप्सन आइसक्यो। म यसलाई लगइन गर्छु। साथीहरू, त्यसलाई टच गरिसकेपछि यहाँनिर तपाईँहरूको यस्तो खालको आउँछ, मोबाइल नम्बर अथवा इमेल आइडी र पासवर्ड राखेर लगइन गर्नु मिल्छ यदि तपाईँ पहिला नै रजिस्टर हुनुहुन्छ भने। अब चाहिँ यदि रजिस्टर हुनुहुन्छ भने लगइन गर्ने तरिका बताइसकेँ। साथीहरू, यदि नयाँ हुनुहुन्छ भने यहाँनिर तल सिङ अप अप्सन छ, यहाँनिर गएर आफ्नो आइडी रजिस्टर गर्नुहोला। म यसलाई लगइन गर्न गइरहेको छु। मेरो अलरेडी आइडी छ पहिले, त्यसैले म यसलाई लगइन गर्दैछु। हजुर साथीहरू, म लगइन भइसकेको छु। तपाईँहरू देखिसक्नुभयो, म आजको यो भिडियोमा लगइन भइसकेको छु। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ एड मनी र क्रेडिट रिक्वेस्ट दुईटा अप्सन देख्नुहुन्छ। यहाँनिर एड मनी छ, त्यसपछि क्रेडिट रिक्वेस्ट छ। म चाहिँ पहिला एड मनीमा बताउन गइरहेको छु। एड मनी टच गरिसकेपछि यहाँनिर ब्याङ्क डिटेल्स अथवा क्युआर कोड, युपिआई आइडी भेट्नुहुन्छ। यदि तपाईँ युपिआई आइडीमा ट्रान्सफर गर्न सक्नुहुन्छ भने युपिआई आइडी गर्नुहोला। यदि क्युआर कोड पनि छ, क्युआर कोडमा पनि ट्रान्सफर गर्न सकिन्छ। त्यति गरिसकेपछि पेमेन्ट गरिसकेपछि तपाईँले यहाँनिर त पैसा आएको हुँदैन। अब त्यति गरिसकेपछि यसलाई त्यो यहाँनिर रिक्वेस्ट गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर क्रेडिट रिक्वेस्ट अप्सनमा जानुहोला, ब्याङ्क छान्नुहोला। पहिलो अप्सनमा ब्याङ्क नेममा ब्याङ्क छान्नुहोला, एमाउन्ट राख्नुहोला, कति राख्नुभएको, कति ट्रान्सफर गर्नुभएको, 100 रुपियाँ। यहाँनिर चाहिँ धेरैजना झुकिरहनुहुन्छ। यहाँनिर चाहिँ यो रिसिप्ट नम्बर अथवा युटिआर नम्बर हुन्छ, त्यो चाहिँ तपाईँले गुगल पे, फोन पे, पेटिएमबाट ट्रान्जेक्सन गरिसकेपछि सक्सेसफुल भइसकेपछि भित्र रिसिप्टमा 12 डिजिटको अथवा 12 अङ्कको नम्बर हुन्छ, त्यो चाहिँ युटिआर नम्बर अथवा रिसिप्ट नम्बर लेखेको पनि हुन्छ। त्यो चाहिँ यहाँ राख्नुहोला, 12 डिजिटको हुन्छ। अनि त्यति राखिसकेपछि यहाँनिर तलतिर आउँछ पेमेन्ट मेथड। पेमेन्ट मेथडमा गुगल पे, फोन पे, पेटिएमबाट गर्नुहुन्छ भनेपछि युपिआई गर्नुहोला। अन्य ब्याङ्किङद्वारा गर्नुहुन्छ भनेपछि अब फरक फरक हुन्छ, आइएमपिएस, आरटिजिएस, एनएफटी हुन्छ। अनि त्यसरी नै जुनबाट जम्मा गर्नुहुन्छ त्यो मेथड राख्नुहोला। अनि तलतिर आउँछ यहाँनिर चाहिँ चोइस फाइल अप्सन आउँछ। यहाँनिर चाहिँ तपाईँहरूले पैसा जम्मा गरेको रसिद यहाँनिर अपलोड गर्ने। यहाँनिर एकचोटि टच गरिसकेपछि तपाईँ आफ्नो ग्यालेरीमा लैजान्छ। यहाँनिर आफ्नो फोटो राखेर यसलाई सबमिट अप्सनमा दबाइदिनु भयो भने यसको ठिक 5 मिनट 10 मिनटमा तपाईँको वालेटमा जम्मा हुनेछ र तपाईँ यहाँनिर ट्रान्जेक्सन अप्सनमा रहेर आफ्नो ट्रान्जेक्सन हिस्ट्रीहरू देख्न सक्नुहुन्छ। जस्तै एड मनी गरेको यो क्रेडिटमा आउँछ। यस्तो मैले एड मनी, यो सबै मेरो एड मनी भएको हो। अनि त्यसपछि तपाईँहरूले जति पनि रिचार्ज गर्नुभएको छ भनेपछि अल ट्रान्जेक्सनमा जानुहोला, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। साथीहरू, आजको यो भिडियो यति नै थियो। आगामी दिनहरूमा यस्तै यस्तै भिडियो हेर्नको लागि यो भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र मन पराउनु।